अब अर्को क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसनमा यहाँनिर के भनिरहेछ भन्दा if A plus B plus C भनेको 180 हुन्छ भने prove that sin B plus C minus A, sin C plus A minus B, sin A plus B minus C भनेको 4 sin A sin B sin C हुन्छ भनेर भनिरहेको छ। क्लियर छ? अब यहाँनिर गिभन, सुरुमा त अब गिभनै लेख्नु पर्यो। गिभनमा के दिएको छ? A plus B plus C भनेको 180 दिइरहेको छ। यहाँनिर अब A plus B भनेको 180 माइनस C हुन जान्छ, हो 180 माइनस C हुन जान्छ। यही अनुसार यहाँ B plus A अथवा A plus B छ नि त, हैन? अब यहाँनिर तपाईहरुले A plus B minus C भनेको 180 माइनस C minus C हो नि त, माइनस 2C हुन्छ। यो भनेको के हुन्छ? Sin A plus B minus C भनेको sin 180 माइनस 2C भनेको sin 2C आउँछ। यही हिसाबमा अरू पनि लेख्न सक्नुहुन्छ। जुन माइनस C छ नि, अब माइनस C भयो भने यहाँ 2C आयो भनेपछि sin B plus C minus A भनेको कति हुन्छ? sin यहाँ माइनस छ, माइनस 2A हुन्छ। त्यसै गरी sin A plus B minus A, sorry C plus A minus B, C plus A minus B भनेपछि sin 2B हुन जान्छ। ठिक छ, यो कुरा पनि भयो। अरू चाहियो भने अरू थप्दै जाउँला। अब LHS मा लेखौँ है त। LHS मा तपाईहरुको के छ यहाँनिर? Sin B plus C minus A, sin C plus A minus B, यहाँनिर sin A plus B minus C। अब sin B plus C minus A भनेको यो sin 2A भयो, यतापट्टि sin 2B भयो, यतापट्टि sin 2C भयो। यहाँनिर अब sin A sin 2A plus sin 2B छ, sin A plus sin B भनेपछि 2 times sin 2A plus 2B by 2 into, अब यहाँ cos आउँछ, cos 2A minus 2B by 2 हुन्छ, प्लस यहाँनिर sin 2C छ, यसलाई पनि यो लेख्न सक्यो, 2 sin C cos C भनेर लेख्न सक्यो। यो भनेको अब यहाँ 2 sin 2 2 कमन लिएर काट्दा A plus B आउँछ, यतापट्टि cos A minus B आउँछ, यहाँनिर 2 sin C cos C आउन जान्छ। यहाँनिर हेर्नुहोस् त, यही कुराबाट यो पनि त लेख्न सक्यो नि, sin A plus B भनेको sin 180 minus C छ, यो भनेको कति आयो? sin C आयो। भनेपछि A plus B लाई के लेख्न सक्यो त? C लेख्न सक्यो। यो भनेको 2 sin C आयो, यहाँनिर cos थप्दै जाने, माथि अलिअलि स्पेस छोडिदिने, बिस्तारै थप्दै थप्दै जाने है। यहाँ cos C छ, अब यहाँ 2 sin C आउन गयो, अब यहाँनिर cos A minus B छ। त्यसै गरी अब cos C लाई के लेख्न सकियो हेर्नुहोस् त, cos C लाई सरी sin C हाम्रो कमन आयो हैन। अब cos C लाई तपाईहरुले के लेख्न सक्नुहुन्छ? अब यहाँ हेर्नुहोस् है त, यदि यसको साटो cos लिएको भए cos A plus B भनेको cos 180 minus C हुन्छ, यो भनेको माइनस cos C हुन्छ। भनेपछि cos C भनेको के हुने रहेछ यहाँ? cos C भनेको के हुने रहेछ? माइनस cos A plus B हुने रहेछ। ओके, यति आयो। 2 sin C sin 2A, okay ठिकै छ। यहाँनिर 2 sin C cos C ठिकै छ। अब यहाँनिर sin त आउँछ, cos C minus cos D आयो भनेपछि यहाँनिर sin A minus B plus A plus B divide by 2 into sin, अब यो माइनस यो A plus B minus A plus B हुन जान्छ डिभाइड बाई 2। A र A cancel, B र B cancel, भनेपछि 2 sin C आयो। यहाँ कति आउन गयो? 2 sin C, यहाँनिर के आउँछ? sin A आउँछ, अनि यहाँनिर के आउन जान्छ? sin B हैन।
ओके, यहाँ केही गल्ती छ, यहाँ इन्टु 2 मैले गर्न बिर्सेको छु। यहाँबाट त 2 पनि आउँछ, भनेपछि यहाँनिर कति आउने भयो? 4 आउने भयो। यो कुरा प्रुफ भयो। हेर्नुहोस् न, मिस्टेक हुने चान्सेसै छैन। गर्न जानिसकेपछि मिस्टेक हुने चान्सेस एउटा पनि छैन, सजिलैसँग गर्न सकिन्छ। ओके, सिम्पल कुरा छ, भ्यालुलाई यताउता चेन्ज गर्न जान्नु पर्यो क्या, कुन भ्यालुलाई के लेख्न मिल्छ हैन। यो जुन कास्ट रुल पढ्नुहुन्थ्यो नि तपाईहरुले क्लास 8 हरूतिर, क्लास 8 मा जुन कास्ट रुलहरू पढ्नुहुन्थ्यो अथवा ट्रिग्नोमेट्रीमा कास्ट रुल पढ्नुहुन्थ्यो, त्यही रुल यहाँनिर युज भइरहेछ। एकदम फन्डामेन्टलमा जाँदा त्यो रुल बुझ्नु भएको छ भने मजाले काम गर्न सक्नुहुन्छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। अब यहाँ हाइट एन्ड डिस्टेन्सको क्वेसन छ। From the roof and basement of a house 50 feet high, the angle of elevation of the top of the tower are 30 degree and 60 degree. Find the height of tower. क्वेसनलाई अब हाइट एन्ड डिस्टेन्सको त बनाउन जान्नु पर्यो। मानौ from the roof and basement of a house, यो एउटा घर भयो हैन, यसको एउटा यहाँ बेस राखिदिउँ, यहाँ बेस राखिदिउँ। अब यसको टुप्पोबाट टावरको टुप्पो भन्छ, टावर त होचो हुन पाउँदैन किनभने यसको टुप्पोबाट र तलबाट चाहिँ लाइन माथि गइरहेछ। एलिभेसन भन्छ त यहाँबाट माथि हेर्नु पर्यो नि त, यो पोइन्टबाट पनि माथि हेर्नु पर्यो, यो पोइन्टबाट पनि माथि हेर्नु पर्यो, भनेपछि टावर छोटो हुन पायो? पाएन, टावर पनि अग्लो नै छ। अब क्वेसनले के भनिदियो? क्वेसनले के भनिदियो? यहाँबाट हेर्दाखेरि 30 डिग्री बनाउँछ रे र यहाँ माथिबाट हेर्दाखेरि 60 डिग्री बनाउँछ। अब हाइट अफ टावर, यहाँनिर म एउटा लाइन तानिदिन्छु जसले सजिलो बनाउँछ। ओके, अब यो एङ्गल कति भनेको छ यसले? फ्रम the roof, रुफबाट टुप्पोबाट हेर्दा 30 डिग्री बनाउँछ, तलबाट हेर्दा कति डिग्री? 60 डिग्री बनाउँछ। अब यसलाई मानौ यो ए भयो, यो बी भयो, यो सी भयो, यो डी भयो, यो ई भयो, यो के छ त? 90 डिग्री छ, 90 डिग्री। अब यो हाइट अफ हाउस कति दिएको छ? यहाँ 50 फिट दिएको छ। अब यहाँ यति फिगर बन्यो, मेन फिगर यही हो। अब यो फिगर बनिसकेपछि त क्वेसन गर्न खासै केही गाह्रो भएन। यहाँनिर सोलुसनमा एसी भनेको के हुन जान्छ? हाइट अफ टावर हुन जान्छ। एसी भनेको हाइट अफ टावर। त्यसै गरी इडी इक्वल्स टु बिसी भनेको height of house, height of house हुन जान्छ। यो इक्वल्स टु कति हुन जान्छ? 50 फिट हुन जान्छ। अब हामीले एसी नै निकाल्नु पर्नेछ। यहाँबाट सुरुमा एबी को भ्यालु निकालौँ हैन, एबी को भ्यालु निकालौँ। हामीलाई थाहा छ यो पनि कति भयो त? 50 फिट नै हुने भयो यति पनि। अब एबी को भ्यालु निकाल्नु पर्यो हैन, एबी को भ्यालु निकाल्नु पर्यो। सुरुमा एबी निकाल्ने, बिसी हामीसँग छँदैछ, अनि त्यही अनुसार एक्सप्रेस गरिदिने, किनभने सिडी को रूपमा एक्सप्रेस भइ नै हाल्छ। ओके, अब सिम्पली के गरौँ त? In triangle ABE tan 30 degree भनेको के हुन जान्छ? एबी बाई बिई हुन जान्छ। अर tan 30 भनेको 1 बाई रुट अन्डर 3 हुन्छ। अब एबी त एबी भइहाल्यो, बीई लाई मैले के लेख्न सक्छु? बीई, यो बीई भनेको सिडी सँग बराबर हुन्छ नि। किन त्यस्तो लेख्छु भन्दा नेक्स्ट टाइम म ट्रायङ्गल एसिडी युज गर्छु, एसिडी युज गर्दा त्यही सिडी नै बन्न जान्छ भने चाहिँ बीई को भ्यालु सिडी भयो। देयरफोर सिडी भनेको के भयो? एबी रुट अन्डर 3 हुने भयो। यो पहिलो कुरा भयो। अब दोस्रो टाइममा त आइ नै हाल्छ। In triangle ACD tan 60 degree, tan 60 degree भनेको के हुन्छ? एसी बाई सिडी हुन जान्छ। यो एसी, यो सिडी, tan 60 degree भनेको रुट अन्डर 3 हुन्छ। अब एसी भनेको के लेख्न सकिन्छ? एबी प्लस बिसी लेख्न सकिन्छ। सिडी भनेको के लेख्न सकिन्छ? एबी रुट अन्डर 3 लेख्न सकिन्छ हो। अब यति लेखिसकेपछि यो AB root under 3 root under 3 चाहिँ 3 एबी भयो, अनि यतापट्टि यो एबी भयो र बिसी को भ्यालु कति छ? 50 छ। यो भनेको 2 टाइम्स एबी आउने भयो, यो 50। देयरफोर एबी भनेको के आउन जान्छ? 25 फिट आउन गयो। अब एबी को भ्यालु 25 फिट आयो। एबी को भ्यालु आइसकेपछि त हाइट अफ टावर आइहाल्यो। देयरफोर एसी भनेको के छ? एबी प्लस बिसी छ। यो भनेको 25 प्लस 50 भनेको कति आउन गयो? 75 फिट आउन गयो। यो तपाईहरुको के हुन जान्छ? एन्सर हुन जान्छ। क्लियर छ?
यसरी गर्नु पर्यो। हाइट एन्ड डिस्टेन्सको मेन कुरा भनेको फिगर बनाउन जान्नु पर्यो। जसले फिगर बनाउन जान्यो उसले गेम जित्यो, ठिक छ। जसले फिगर बनायो नि उसले के गर्छ त गेम जित्छ र उसले राम्रोसँग क्वेसन सल्भ गर्न सक्छ। भ्यालुमा चाहिँ अलिकति ध्यान दिनु पर्यो है, क्यालकुलेटरको प्रयोग गर्नु होला है, मिस्टेक हुन्छ जस्तो लाग्छ, भ्यालुमा इरोर आउँछ जस्तो लाग्छ भने। नेक्स्टमा जाउँ। अब यसले के भनिरहेको छ भने find a 2 by 2 matrix which transforms the parallelogram 0 0 3 0 4 1 4 1 to unit square. अब युनिट स्क्वायर भन्ने कुरा सुरुमा बुझ्नु पर्यो। युनिट स्क्वायर भन्ने कुरा यहाँनिर सुरुमा बुझ्नु पर्यो। लु मानौ यहाँनिर एउटा स्क्वायर छ, यो स्क्वायरको एरिया कति हुन्छ त 1 हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब युनिट स्क्वायरलाई के के मानिन्छ, मानौ यो ए भयो, यो बी भयो, यो सी भयो, डी भयो, सबै साइड 1 1 युनिटको हुन्छ। यो 0 0 भयो, यो 1 0 भयो, यो 1 1 भयो र यो भनेको 0 1 भयो। यसलाई युनिट स्क्वायर भनेर भनिन्छ, ठिक छ। अब यहाँनिर सोलुसनमा म्याट्रिक्स अफ अब्जेक्ट लाई ओ लेखौँ। यो भनेको के छ हाम्रो प्यारालेलोग्रामको 0 0 3 0 4 1 1 1। अब यहाँनिर म्याट्रिक्स अफ इमेज भनेको यसलाई यादै गरे पनि हुन्छ, यसलाई आई मानियो। यो भनेको अब एबिसिडीबाट लगातार लेख्दै जाने, 0 0, यो 0 माथि अर्को 0 तल, 1 0, त्यसै गरी 1 1, त्यसै गरी 0 1, यो हुन गयो। यसलाई यसरी लेखे पनि हुन्छ। ओके, यो भयो। अब ट्रान्सफर्मेसन म्याट्रिक्स, ट्रान्सफर्मेसन लेट भनिदिउँ न, let transformation matrix TM equals to 2 by 2 भनेको छ भने चाहिँ एबिसिडी भनेर मानौँ। अब यति कुरा मानियो नि, यति कुरा आयो, यो फिगर बनाइराख्नु पर्दैन, यो कुराहरू चाहिँ याद गर्नु पर्यो, ठिक छ। अब हामीलाई के थाहा छ भने टिएम we know भनेर लेखिदिउँ न, we know फर्मुलै हो, ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट भनेको के हुन जान्छ, इमेज हुन जान्छ। यो फर्मुला छ, तपाईँले ट्रान्सफर्मेसनमा पढ्नु नै भएको होला। ट्रान्सफर्मेसन म्याट्रिक्स यहाँनिर एबिसिडी छ, अनि यतापट्टि 0 0 3 0 4 1 1 1 छ, यतापट्टि के छ 0 0 1 0 1 1 0 1 छ। अब यहाँ मल्टिप्लाई गरिदिने, एकदम राम्ररी मल्टिप्लाई गरेर देखाइदिनु। 0 into A plus 0 into B, हैन, 3 into A plus 0 into B, 4 into A plus 1 into B, 1 into A plus 1 into B। त्यसै गरी 0 into C plus 0 into D, 3 into C plus 0 into D, त्यसै गरी 4 into C plus 1 into D, यतापट्टि 1 into C plus 1 into D। यो भनेको कति आउन जान्छ, 0 0 1 0 1 1 0 1 यो आउन जान्छ। अब सिम्पली यहाँ कुरा लेखिदिनु तपाईँहरूले, यहाँ 0 0, यहाँ 3 ए 3 सी आउँछ, त्यसै गरी यतापट्टि 4 ए प्लस बी आउँछ, यहाँ 4 सी प्लस डी आउँछ, यहाँ ए प्लस बी आउँछ, त्यसै गरी यहाँनिर सी प्लस डी आउँछ, यतापट्टि तपाईँहरूको 0 0 1 0 1 1 0 1। अब यो दुईटा त इक्वल म्याट्रिसेसहरू छ कि छैन, यो दुईटा इक्वल म्याट्रिसेस छ। अब corresponding elements of equal matrices are equal, त्यही लेख्ने अगाडिको जस्तै, Corresponding elements of equal matrices are equal भन्न सकियो। ओके, यति त भन्न सकियो। सो अब यहाँनिर 3a equals to 1 हुन्छ, 3a equals to 1 हुन्छ, a को भ्यालु 1/3 भयो। 3c को भ्यालु 0 हुन्छ भनेपछि 3c equals to 0, c को भ्यालु कति भयो, 0 भयो, a र c को भ्यालु आयो। अब यहाँनिर a plus b को भ्यालु 0 छ, ए प्लस बी को भ्यालु 0 छ, देयरफोर बी को भ्यालु माइनस ए भनेको माइनस 1 बाई 3। त्यसै गरी सी प्लस डी को भ्यालु 1 छ, सी प्लस डी को भ्यालु 1 छ, त्यही भएर सी को भ्यालु 0, डी को भ्यालु 1 आउने भयो। चेक गर्दा हुन्छ। फोर ए भनेको 4 बाई 3 अनि माइनस 1 बाई 3 भनेको 3 बाई 3 भनेको 1 आउँछ, ठिक छ। Four C, 4 into C 0 अनि यहाँ डी छ प्लस 1 भने चाहिँ 1 आउँछ, ठिक छ, हामीले निकालेको ठिक छ। देयरफोर ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको कति आउने रहेछ? 1 by 3 minus 1 by 3 0 र 1 आउने रहेछ। यो तपाईहरुको ट्रान्सफर्मेसन म्याट्रिक्स हुने भयो। सिम्पली तपाईहरुले निकाल्न सक्नुहुन्छ। केही गाह्रो छ त यहाँसम्म? केही पनि गाह्रो छैन, सजिलै गर्न सकिन्छ। नेक्स्टमा जाउँ। The first quartile of the data given below is 32. Calculate the quartile deviation. अब सर्वप्रथम तपाईहरुलाई थाहा छ क्वार्टाइल डेभिएसन भनेको के हो? Q3 minus Q1 by 2, जसलाई हामी सेमी इन्टर क्वार्टाइल रेन्ज भनेर पनि भन्छौँ। अब यहाँनिर Q3 Q1 को भ्यालु दिएको छ, ठिक छ। अब Q3 को भ्यालु निकाल्नु पर्यो, तर यो Q3 को भ्यालु निकाल्नु भने पुरा टेबल त बनाउनै पर्छ हैन। टेबल बनाउनुतिर लागौँ। यहाँनिर यसरी एउटा धेरै ठुलो पनि बनाउनु पर्दैन, धेरै डेटाहरू पनि छैन छन त। ट्याक्र्याक्कै यहाँनिर चाहियो, यहाँ इन्टरभल चाहियो हैन, क्लास इन्टरभल। यहाँनिर तपाईहरुलाई अलिकति ठुलै लेखे पनि हुन्छ। क्लास इन्टरभल चाहियो, यहाँ फ्रिक्वेन्सी चाहियो अनि यतापट्टि सिएफ चाहियो हैन। यहाँनिर क्लास इन्टरभल, यतापट्टि फ्रिक्वेन्सी, यतापट्टि क्युमुलेटिभ फ्रिक्वेन्सी। अब यहाँ 0 to 20, 20 to 40, 40 to 60, 60 to 80 र 80 to 100 यो छ। ओके, यो भनेको 2 5 4 5 4 छ। अब यहाँ 2 आयो, 2 प्लस 5 भनेको 7, 7 प्लस 4 11, 11 प्लस 5 16, 16 प्लस 4 20। यसको मतलब यनको भ्यालु 20 भयो। भनेपछि अब यहाँनिर Q3 equals to के लेख्न सकिन्छ? 3n by fourth item. भनेपछि यनको भ्यालु 20 छ, 3 into 20 by fourth item भनेको कति आउन जान्छ? 15th, 4 5 20, 15th item. अब यहाँनिर CF equal to or greater than 15 is के हो त? 16। So Q3 class is 60 to 80। अब यहाँबाट लोवर लिमिट भनेको 60 हैन, 3n by 4 भनेपछि 15। त्यसै गरी यहाँनिर सिएफ भनेको 16 भन्दा माथि के छ? 11 छ। त्यसै गरी फ्रिक्वेन्सी, यो 16 को फ्रिक्वेन्सी के छ? 5 छ। एच को भ्यालु क्लास इन्टरभलको लेन्थ 40 माइनस 20 भनेपछि 20 है त। काहीँ पनि नझुक्किनु होला, भ्यालु क्वेसन एकदम सिम्पल छ। अब यहाँनिर Q3 भनेको L plus 3n by 4 minus CF by F into H हुन जान्छ। L भनेको 60 प्लस 3n by 15 minus 11 by 5 into 20, 5 4 जा 20, यो भनेको 60 प्लस 15 माइनस 11 4 4 जा 16 भनेपछि 76। अनि Q1 भनेको कति दिएको छ? 32 दिएको छ। देयरफोर यहाँनिर क्वार्टाइल डेभिएसन भनेको के हुन जान्छ? Q3 minus Q1 upon 2 हुन जान्छ। यो भनेको 76 minus 32 divide by 2 भनेको 44 डिभाइड बाई 2 भनेको कति आउन जान्छ? 22। सिम्पल हिसाब मात्रै छ क्या, केही नै छैन, सामान्य हिसाबहरू मात्रै छ, अरू कुरा केही पनि दिएको छैन, नयाँ कुरा केही पनि छैन। एकदम सजिलो तरिकाले गर्न सकिन्छ, बुझ्न सकिन्छ है त। नेक्स्टमा जाउँ। नेक्स्टमा यहाँनिर के भनिरहेको छ? Coefficient of variation. अब यहाँनिर कोफिसिएन्ट अफ भेरिएसन निकाल्नको लागि हामीलाई के के चाहिन्छ? एउटा स्ट्यान्डर्ड डेभिएसन चाहियो र अर्को मिन चाहियो। त दुईटा कुरा चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। यसमा चाहिँ मैले के सोचिरहेको छु भन्दाखेरि एउटा एज्युम्ड मिन मेथड युज गरेर गरौँ, भ्यालुहरू सानो आउँछ। यत्तिकै पनि गर्न चाहिँ सकिन्छ, तर ठिकै छ, यत्तिकै गरौँ नि त अहिलेको लागि है, यत्तिकै गरौँ। त्यसो भए यत्तिकै गरेर निकालौँ। सुरुमा एउटा टेबल बनाऊ। म हरेक जुन धेरैवटा सेटहरू गरिन्छ होइन, धेरैवटा सेट गर्दाखेरि धेरैवटा तरिकाले म गरिदिन्छु, कुन तरिका सजिलो लाग्छ त्यो तरिकाले गर्ने है त। यहाँनिर तपाईहरुको मार्क्स अब्टेन्ड भयो, यतापट्टि मैले सिम्पल फ्रिक्वेन्सी लेखिदिन्छु, यतापट्टि मिड भ्यालु हुन जान्छ, अलिकति ठुलो चाहिन्छ जस्तो छ टेबल, ल यत्रो टेबल चाहिँ चाहिन्छ जस्तो छ, अलि सानो भयो। ल अब यहाँनिर अलिकति सानो सानो बनाएँ मैले, यहाँ यो पुरै लेख्दिनँ म। यतापट्टि मार्क्स अब्टेन्ड भयो, यतापट्टि फ्रिक्वेन्सी भयो, यो नम्बर अफ स्टुडेन्ट्स भनेको फ्रिक्वेन्सी हो। त्यसै गरी यतापट्टि मिड भ्यालु हुने भयो, ठिक छ। त्यसपछि फ्रिक्वेन्सी इन्टु मिड भ्यालु, त्यसपछि मिड भ्यालुको स्क्वायर हैन, मिड भ्यालुको स्क्वायर, अनि त्यसपछि एफएम भनेको यहाँनिर यो भनेको तपाईहरुको मार्क्स अब्टेन्ड, यो नम्बर अफ स्टुडेन्ट मैले एनओएस लेखेँ, यो फ्रिक्वेन्सी हो। ओके, नेपाल अनलाइन स्कुल नमान्नु होला। यो भनेको मिड भ्यालु, अब फ्रिक्वेन्सी र मिड भ्यालु, यहाँनिर मिड भ्यालुको स्क्वायर अनि यहाँनिर फ्रिक्वेन्सी इन्टु मिड भ्यालुको स्क्वायरको मल्टिप्लिकेसन। अब यहाँनिर के छ, 5 to 15, 15 to 25, 25 to 35, त्यसै गरी 35 to 45 र यहाँनिर 45 to 55 छ। फ्रिक्वेन्सी के छ, 8, 11, 6, 5 र यहाँनिर 10 छ। भनेपछि यहाँ यनको भ्यालु निकाल्न सक्नुहुन्छ तपाईहरुले। यनको भ्यालु भनेको सबै भ्यालु जोडिदिने, 8 plus 11 plus 6 plus 5 plus 10 भनेपछि कति आउँछ, 40 आउन जान्छ। मिड भ्यालु कसरी निकाल्ने, यो मार्क्स अब्टेनको ठ्याक्कै आधा, 5 प्लस 15 20, 20 बाई 2 भनेको 10, 15 25 40, 40 बाई 2 भनेको 20, 25 35 60, 60 बाई 2 भनेको 30, भनेपछि यो 40 अनि यो कति आउँछ 50। अब 8 इन्टु 10 80, 11 इन्टु 20 220, 6 into 30 180, 5 into 40 200, 50 into 10 500। भनेपछि यहाँबाट समेसन एफ अफ एम कति आउन जान्छ, जोडौँ, 80 plus 220 plus 180 plus 200 plus 500 हैन, 500 200 180 220 र 80 जोड्नु पर्यो। यो भनेको कति आउँछ, 1180 आउन जान्छ। अब यम स्क्वायर, 10 को स्क्वायर 100, 20 को स्क्वायर 400, 30 को स्क्वायर 900, यो 1600, त्यही ठुलो भ्यालु आउँछ भनेर यो 2500। अब एफ इन्टु एम यहाँनिर के गर्नु पर्यो त, 100 इन्टु 8 800 हैन, 11 इन्टु 400, 11 4 जा 44, 4400, 900 इन्टु 6, 9 6 जा 54, 5400, 16 5 जा कति हुन्छ 80, भन्छ 8000, 25,000 आउँछ। यहाँ आयो 25,000। यत्रो ठुल्ठुलो भ्यालुसँग डिल गर्न नपरोस् भनेर हो। समेसन एफएमको स्क्वायर भनेको 800, 800, 8 इन्टु 100, 11 4 इन्टु 400 भनेको 4, 4400, ठिक छ। 8 इन्टु 100 यो पनि एम स्क्वायर 100, 400, ओके ठिक छ। 800 प्लस 4400, कहीँ गल्ती छ भने भन्नु होला है। 5400, 8000, 25,000 भनेको लगभग 43600 आयो हो, 43600 आयो। अब यहाँनिर सुरुमा मिन निकालौँ, मिन पनि चाहिन्छ हामीलाई पछि। मिन भनेको यहाँ के हुन जान्छ भने समेसन एफएम बाई एन हुन जान्छ। यो भनेको 1180 डिभाइड बाई 40, यो भनेको 0 0 क्यान्सल, 4 2 जा 8, 4 9 जा 36, 4 5 जा 20 हो। 1180 डिभाइड बाई 40 भनेको चाहिँ 29.5 आउँछ। ओके, अब स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन भनेको के हुन्छ, root under summation FM by N को होल स्क्वायर, सरी उल्टो भयो है, Summation FM square by N minus summation FM by N को होल स्क्वायर। अब यो भनेको समेसन एफएम स्क्वायर, यो भनेको यहाँनिर 43600 आयो बाई यहाँ 40, यो भनेको त यही मिनै त हो नि, यो भनेको 29.5 को स्क्वायर हुन जान्छ। यो भ्यालु अब पुट गरौँ यहाँनिर 43600 डिभाइड बाई 40 भनेको 1090 आयो माइनस 29.5 को स्क्वायर भनेको कति आउँछ? 870.25 भनेर आउँछ। अब माइनस 1090 गरौँ, यो भनेको 219.75 आउँछ। अब यसको अन्डर रुट गर्दाखेरि 14.82 भनेर आउँछ। स्ट्यान्डर्ड डेभिएसन पनि आयो। अब यहाँ कोफिसिएन्ट अफ भेरिएसन भनेको छ। कोफिसिएन्ट अफ भेरिएसन भनेको के हुन्छ? Standard deviation by mean into 100% हुन जान्छ। यो भनेको 14.82 divide by 29.5 into 100%। Okay, 14.82 divide by 29.5 into 100 भनेपछि कति आउँछ त? 50.23% आउँछ। भनेपछि न धेरै राम्रो न धेरै बिग्रेको डेटा छ भन्न खोजे। ओके, यति नै आयो तपाईँहरूको 50.23 आयो मेरो, लगभग 50.24, 25 यस्तो आयो भने पनि ओके, नो प्रब्लम है। यहाँनिर 50.24 सम्म लेख्न सकिन्छ, मैले अलिकति यहाँ 24 सम्म लेख्न सकिन्छ, 24%। किताबमा 25% जति दिएको छ, तर यति निकाल्दा पनि तपाईँहरूले मार्क्स चाहिँ पाउनुहुन्छ है त। यति गऱ्यो भने मार्क्स चाहिँ मजाले पाइन्छ। यतिसम्म तपाईँहरूलाई पक्कै पनि क्लियर नै छ होला, यहाँसम्म पक्कै केही पनि डाउट नहुनुपर्ने हो है त, केही डाउट छैन।